नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नेपालीहरूलाई असाध्यै मनपर्ने गुन्द्रुक भटमास बदमको मिठो अचारको रेसिपी लिएर आएको छु। धुली अचार हो यो चाहिँ। हामीले यसरी सुक्खा बोतलमा चाहिँ स्टोर गरेर राख्यौँ भने धेरै दिनसम्म पनि राखेर खान सकिन्छ। सबैलाई अचार त चाहिन्छ खानासँग। अब मैले चाहिँ गुन्द्रुक लिएको छु एक बटुको, अदुवा लसुन लिएको छु मसिनो काटेर, बदम, भटमास, सुकेको खोर्सानी, जिरा, धनियाँ, लप्सीको धुलो अनि मैले टिमुर लिएको छु। मैले चाहिँ ग्यास बालेर कराई बसाइसकेँ। अब एक चम्चा मैले चाहिँ धनियाँ राख्दैछु, सानो चम्चाले एक चम्चा, जिरा पनि एक चम्चा। अब हामीले चाहिँ ग्यासलाई मिडियम पारेरै भुट्नुपर्छ, धेरै डढाउनु चाहिँ पर्दैन। मैले चाहिँ ग्यास बन्द गरेर चाहिँ मैले आधी चम्चा टिमुर राख्दैछु। यसरी टिमुर राख्दाखेरि पनि अचारको स्वाद झनै मिठो हुन्छ। टिमुर राख्दा चाहिँ ग्यास बन्द गरेर राख्दा हुन्छ। अब एउटा प्लेटमा राख्दैछु। अब मैले चाहिँ सेलाउनु राखिरहेको छु मसला चाहिँ। अब यता फेरि कराईमा चाहिँ म तेल लगाउँदैछु, तोरीको तेल हो। हजुरहरूले तोरी, सर्स्यौँ जुनै तेल राख्दा पनि हुन्छ अचार बनाउँदा, अरू तेलमा चाहिँ त्यति टेस्टी हुँदैन। अब चाहिँ तेल तातिसकेको छ, म भटमास भुट्दैछु। भटमास मैले एक बटुको लिएको छु। भटमास पनि पटपट पड्किन्छ, रातो रातो हुन्छ, अनि चाहिँ हामीलाई पाक्यो भनेर थाहा हुन्छ। ल म निकाल्दैछु एउटा बटुकोमा। ग्यासलाई चाहिँ मैले लो नै बनाएको छु, नभए फेरि डढ्छ। ल भुटी पनि सकेँ। अब त्यही तेलमा फेरि म बदमलाई भुट्दैछु। ग्यासलाई चाहिँ मिडियम पारेरै भुटेको मैले बदम पनि। बदम पनि पड्किन्छ पनि, कलर पनि चेन्ज हुन्छ, रातो रातो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको कलर आएको छ बदमको पनि। अब तेल तर्काएर चाहिँ म निकाल्दैछु बटुकोमा। ल निकाली पनि सकेँ। अब त्यही तेलमा फेरि अदुवा, मसिनो काटेको अदुवा, लसुन मसिनो काटेको 4-5 केस्रा। अब मजाले हामीले चाहिँ फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाउँदा यसको पानी सुक्छ अनि अचार चाहिँ बिग्रिँदैन, धेरै दिनसम्म पनि राखेर खान सकिन्छ। स्वाद पनि मिठो हुन्छ यसरी भुटेर बनाउँदा चाहिँ। अब निकाल्नुपर्छ अदुवा लसुनलाई पनि मैले त्यही भटमासमै राखेको छु। अब खोर्सानी 10वटा जति राखेको छु। खोर्सानी पनि हामीले ग्यासलाई चाहिँ लो नै बनाएर भुट्नुपर्छ। यसरी भुटेर राख्दा असाध्यै मिठो हुन्छ अचार। हामीले हरियो खोर्सानी चाहिँ राख्नु हुँदैन, फेरि अचार चाँडै बिग्रिन्छ। अब म त्यही भटमासै राख्दैछु खोर्सानी पनि। अब म तेल फेरि थप्दैछु। तेल चाहिँ अलि निकै नै राख्नुपर्छ गुन्द्रुक भुट्दा चाहिँ। अब गुन्द्रुकलाई चाहिँ भुट्नुपर्छ हामीले। यसरी गुन्द्रुक भुट्दाखेरि चाहिँ हामीले ग्यासलाई चाहिँ मिडियम पारेरै भुट्नुपर्छ। मैले चाहिँ आफैले बनाएको हुनाले मैले चाहिँ गुन्द्रुक पखालेको छुइनँ। मैले सागहरू पनि मजाले पखालेर बनाएको, आफूले बनाएको सफा पनि हुन्छ। हजुरहरू पनि सागको सिन्जना बनाउनु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले भुटेर पनि सकिसकेँ। छिट्टो डढ्छ गुन्द्रुक, त्यस कारणले ग्यास चाहिँ हामीले मिडियमै पार्नुपर्छ। अब मिक्सी जारमा राखेर हामीले पिस्नुपर्छ भटमास, खोर्सानी, अदुवा, लसुन। कस्तो सजिलो छ अहिले मिक्सरमा पिस्नुपर्छ। पहिला पहिला माहरूले चाहिँ सिलौटामा पिसेर बनाउनुहुन्थ्यो। अहिले हेर्नुहोस् त, पिसेर पनि सकेँ मैले। एकदम सजिलो छिट्टो पनि हुन्छ। अब एउटा बटुकोमा राख्नुपर्छ। अब फेरि बदम, भुटेको बदम पिस्नुपर्छ। यसरी बदम राख्दा पनि असाध्यै मिठो हुन्छ अचार। ल बदम पनि पिसिसकेको छु। धेरै मसिनो पनि पार्नु पर्दैन, बदम भटमासहरू खस्रो खस्रै भयो भने हुन्छ। अब बटुकोमा फेरि खन्याउँदैछु मैले। अघि भुटेको मसला, जिरा, धनियाँ, टिमुर, यो चाहिँ लप्सीको धुलो मैले एक चम्चा राखेको छु। नुन स्वाद अनुसार। अब हजुरहरू अमिलो कतिको खानुहुन्छ, कागती राख्दा हुन्छ, आँपको धुलो राख्दा हुन्छ।
बेसार राखेको छु थोरै। ल मैले पिसेर पनि सकेँ मसला पनि।
केबाट लाउँ ल यो चाहिँ।
ल मसला पनि त्यति मसिनो पार्नु पर्दैन। गुन्द्रुक चाहिँ मजाले झुरुम झुरुम भएको छ, त्यस कारणले गर्दा मैले चाहिँ हातैले मुसेको छु। अब हजुरहरूलाई मसिनो मनपर्छ भने चाहिँ मिक्सीमा राखेर पिस्दा पनि हुन्छ। मलाई चाहिँ यत्तिकै स्वादिलो लाग्छ, त्यस भएर मैले चाहिँ हातैले मुसेको हो। हेर्नुहोस् त कस्तो मजाको भएको छ क्रन्ची। अब चाहिँ अघि पिसेको मसला हो यो, भटमास, खोर्सानी, अदुवा लसुन, यो चाहिँ बदाम। अब हातैले मजाले मुछ्नुपर्छ, मजाले नुनहरू सबैतिर लाग्छ मसलाहरू। अब हजुरहरूलाई कति बनाउनु मन लाग्छ त्यही अनुसार बनाउनु सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको अचार भइसकेको छ।
नुन कस्तो भयो भनेर
यो अचार चाहिँ हामीले एकदम लामो समयसम्म राखेर खान सकिन्छ। म चाख्दैछु नुन खुर्सानी पुग्यो कि पुगेन भनेर, एकदम ठिक्क भएको रहेछ, मिठो भएको थियो बनाएको मैले।
मिठो।
अब हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले खाना चिउरा जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।